हेलो साथीहरू, आज चाहिँ मेरो श्रीमतीले है, जीवन सङ्गिनीले चाहिँ मलाई मकैको के अरे मकैको चेख्लाको भात हो, अनि बदामी आलु भुटिदिएछ हो, बदामी आलु भुटिदिएछ, अरू बदामी आलु भुटिदिएछ र यो सुँगुरको मासु र रायोको साग पनि भुटिदिएको रहेछ। यो सुँगुरको मासु गाउँले हो, यो चाहिँ गाउँको अर्ग्यानिक साग पनि घरकै, सुँगुर पनि गाउँकै काटेको गाउँले सुँगुर। यो मकैको चेख्ला धेरै दिन अगाडिदेखि नै मलाई खाने इच्छा थियो, म परदेशमा हुँदै आज इच्छा पुरा गरिदियो मेरो श्रीमतीले, मलाई मिठो मिठो खाना बनाइदिएको छ। लु यहाँनिर कालो दाल, यहाँ रहेछ तपाईँको सित्राको चटनी, सित्रा टमाटरको हो। यहाँ चाहिँ छ तल यहाँ चाहिँ छ तपाईँको यो चाहिँ इस्कुसको जरा। खानु चाहिँ पुरा सजिलो है।
यो अचार आफै खाने, अलग्गैलाई मगाउनु हाल्नु यहाँ।
ल ल ल ल ल हो, यो मेरो यो सित्राको चटनी चाहिँ मेरो बुढीले खाँदैन है, किनभने यो माछाहरूसँग मेरो बुढीलाई चाहिँ अलिक एलर्जी छ, त्यो भएर उहाँले चाहिँ यो खोला त ढक्कन। यहाँ चाहिँ छ हरियो हरियो खोर्सानी डल्ले डल्ले छ है, कालो दाल। यहाँ छ बुढीको। अब म बुढा चाहिँ दही नखाने, बुढीले सित्रा नखाने। अब बुढीको चाहिँ यहाँ दही छ फेरि हो, कहीँ निकाल्नु दही। यहाँ दही पनि छ बुढीको, दही भात अब कालो दाल खान्छ, चामल के अरे यो मकैको चेख्लाको भात चामल मिक्स गरेर। ल है साथी हो, आज चाहिँ यति नै हो। मेरो बुढीले एकदम स्पेसल बनाइदिएको छ मलाई। अब जाने समय पनि भयो मेरो पनि, अब धेरै छैन, त्यही भएर भनौँ, त्यही भएर मात्र होइन, अब म पहिलादेखि मिठो मिठो बनाइन्छ मलाई, यस्तो खानु मन लाग्छ भनेर परदेशमा खानु पाउँदैन भने। ल है साथी हो, अब म चाहिँ सुरु गर्छु है। ल त साथी हो, अब हामी सुरु गर्नु थालेँ है।
दाल जरा हालिदिनु,
जरा पनि भातमा हाल्नु।
अलिकति मात्रै हालिदिन्छु।
ल ल ल है साथी हो, हामी फेरि खानु बस्छ है साथी हो। अब ल त सबैलाई।
लु भयो।